पर्फेक्ट छ यार यो। अब यही हो है मेरो घर त होइन बाबु, म पनि भाडामै हो बस्ने। जान सक्छ कि म हेल्प गरौँ?
सक्छ भाइ। नाइ, सक्छ।
सक्ने रहेछ ल, गजब गजब। के के बोलेको बोलेको यो थम्माया गर्बुजाको छोरी आयो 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 मार्यो आयो।
गाह्रो भएर हुँदैन क्या, आफ्नो मन हार्नु भएन।
कुनै पब्लिक गाडीले चाहिँ उसलाई ल्याउन मानेन क्या यहाँसम्म, त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो। के भन्छ खास चढ्दाखेरि?
कोही कोही अब चालकहरूको पनि मनमा लाग्छ होला होइन, से यस्तो छ के चढाउनु, भाडा देला कि नदेला। अब गाडीमा चढेपछि भाडा दिनु परिहाल्यो नि, चाहे अपाङ्ग होस् चाहे सपाङ्ग होस्। मासुहरू मरेको यो अब हिँड्दा हिँड्दा त अब मतलब मनमा सोच्छु क्या, सायद यस्तो भएको भए हामी पनि यस्तो हुन्थ्यो, कहीँ बाहिर जान्थ्यो होइन, या आफूले केही गर्थ्यो।
ल ठिक्क भयो नि त नि, ठिक्क छ। ल यो यसलाई एकछिन यता राखौँ। सानो पकेट खर्च मनी, अनि यो चाहिँ बाबा मम्मी भाइ बहिनीलाई के चाहिन्छ होइन, आफूलाई के चाहिन्छ।
धन्यवाद।
यार यो नयाँ आएछ कि यो। वाउ, पर्फेक्ट छ यार यो, सक्ने रहेछ त। ल ल,
सकिन्छ भाइ, धन्यवाद भाइ।
भिडियो सुरु गर्नुभन्दा अगाडि अनसोल्डका प्रडक्टहरू कसरी लिने, कहाँबाट लिने भन्ने जिज्ञासाहरू धेरै आयो। त्यसकारण स्क्रिनमा देखाइएको नम्बरमा तपाईँहरूले डाइरेक्ट वाट्सएप गरेर या कल गरेर पनि लिन सक्नुहुन्छ भने हाम्रो वेबसाइट www.unsold.com.np बाट पनि तपाईँहरूले प्रडक्ट हेरेर छानेर तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। र अर्को भनेको हाम्रो इन्स्टाग्राम, अफिसियल इन्स्टाग्राम छ अनसोल्ड बाई डोना थापा भनेर, तपाईँहरूले त्यहाँ गएर प्रडक्ट हेरेर लिन पनि सक्नुहुन्छ। र यो हुडी, टी सर्ट्स, अब चाहिँ समरको लागि कलेक्सनहरू सबै कुराहरू आउँदैछ। त्यसको लागि चाहिँ तपाईँहरूले म्यासेज सेसेज गरेर यताउता गरेर चाहिँ सबै कुराहरू बुझ्न सक्नुहुन्छ। र स्टे ट्युन भन्दै समर कलेक्सनको लागि, र अहिले चाहिँ हामीसँग केही पिस हुडी पनि अभाइलेबल छ। सो तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोला। र अब ढिला नगरौँ, भ्लगको आनन्द लिउँ, मजा लिउँ। च्यातर च्यातर। आशीर्वाद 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 आशीर्वाद। ठुलो ठुलो मान्छे भाग्यमानी हुनु, भेनालाई अझै यसरी नै सेवा प्रदान गर्नु। तर कृपया हात जोड्छु फेरि दसौँला नुहाउनुहोस्।
नहुँदैन।
अरे यता आउन, नुहाउँदैन? नुहाउन भनेपछि मेरो साली के होला है?
अल्छी लाग्छ कि अल्छी लाग्छ।
अल्छी है? ए भगवान्, बरु साँपको कत्ला जस्तो जम्मा गर्ने।
छि, त्यस्तो त छैन स्याम।
तर यता आउन, कहाँ भागेको र फेरि? भेनाले आज पात्दैन त, आजबाट पात्दैन भनेर कसम खाएको छ त।
हेरौँला, हेर्दै जानु, पार्नु थाहा भइहाल्छ।
थाहा भइहाल्छ है। ल आज चाहिँ हेर्नु न, एकदमै स्पेसल। अब म सालीलाई चाहिँ सरप्राइज दिन आँटेको है। तिमीले त्यो भाइलाई, अब तिम्रो त दाइ होला, त्यो भाइलाई भेट्या छैन होइन, तिमीलाई आज सरप्राइज हो। र त्यो भाइ जितेन्द्र भाइलाई म बेला बेला भेटिरहन्छु होइन। सो उसलाई देख्छु क्या म प्रायः जसो बाटोतिर, थापाथलीको पुलतिर, कहिले थमेलमा, कहिले यता महाराजगञ्जतिर होइन, जति बेला पनि देख्छु नि एकदम मलाई ऊर्जा आउँछ क्या, हौसला, शक्ति भनेको ऊबाट म धेरै मोटिभेट हुन्छु। कहिलेकाहीँ मैले भने जस्तो हुँदैन नि लाइफ, अनि कहिलेकाहीँ हारे जस्तो महसुस हुन्छ, कहिलेकाहीँ केही भने जस्तै हुँदैन होइन। अनि त्यति बेला चाहिँ अनि त्यो भाइलाई हेर्छु, त्यो भाइको सङ्घर्ष हेर्छु, त्यो भाइको त्यो सङ्घर्षमा पनि उसले जे पायो भगवान्द्वारा, तर त्यो कुरालाई लिएर पनि ऊ कति खुसी देख्छु क्या होइन, कति पोजिटिभ देख्छु, अनि हाँसेको देख्छु, सबैसँग बोलेको देख्छु। र कस्तो कष्टपूर्ण जिन्दगी जस्तो लाग्छ हामीलाई त, उसलाई अब कस्तो लाग्छ थाहा भएन, तर त्यो जिन्दगी पाउँदा पाउँदै पनि उसको त्यो मुस्कान होइन, त्यो एउटा जिउने छ नि एउटा इच्छा, जिउने त्यो कलालाई चाहिँ म एकदम सल्युट गर्छु। र यो भाइसँग म चाहिँ यो भ्लगमा चाहिँ सायद यो थर्ड टाइम हो, सो आज म भाइलाई अब मैले सकेको खुसी बनाउने कोसिस गर्नेछु र आज सालीले पनि फर the first time भेट्दै हुनुहुन्छ। सो हेरौँ, आज चाहिँ सालीले मुख्य भूमिका चाहिँ अब क्यामेरामा निभाउनुहुन्छ होइन, र पनि अब सालीलाई पनि म अहिले भाइलाई भेटिसकेपछि उसलाई कस्तो लाग्यो, उसलाई आज सरप्राइज हो त्यो भाइ चाहिँ, उसको बारेमा मैले के भनेको छैन सालीलाई। अब सालीले चाहिँ अहिले हेरेर सबै कुराहरू उहाँले आफै खिच्दाखेरि थाहा पाइहाल्नुहुन्छ, अनि त्यसपछि उहाँको पनि जिज्ञासा ल्याउँला। र म चाहिँ त्यही हो, सबैजनालाई के भन्न चाहन्छु भने हिम्मत हार्नु भएन। जिन्दगी भनेकै अन्तिम साससम्म सङ्घर्षै हो। केही न केही कुराको सङ्घर्ष गरिरहने हो, केही न केही कुराको चोटबाट गुज्रिने हो, केही न केही कुराको दुःख पीडाबाट गुज्रिने नै हो, यही नै हो लाइफ। यसलाई नै हामीले स्वीकार्नु पर्यो होइन, एक्सेप्ट गर्नु पर्यो नि त, यो यही नै हो क्या लाइफ, होइन र? के के हो
होला नि।
अब यिनी त फेरि के भन्नु अब आफ्नै प्रकारको।
के
ल सबैजनालाई हामीले भेनासाली नमस्ते गऱ्यौँ यहीँबाट। र आजको हाम्रो भ्लग के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। हामीले तपाईँहरूको प्रतिक्रिया धेरै हेर्ने गर्छौँ। सालीको चाहिँ ब्याक टु ब्याक एकदमै धेरै कमेन्टहरू देख्छौँ र धेरै आँखा नलाउनु होला सालीलाई, किनभने साली अलरेडी प्याक्ड भन्न चाहिँ मिल्दैन, ऊ चाहिँ अर्कै हो। त्यही भएर
यो मलाई यो भर्खरै भर्खर सरी भन्नुपर्छ यहाँ अहिले फेरि जे पायो त्यही गर्नु कुट्दैन भन्छ, कुट्ने बाटै पास हुन्छ।
ए सरी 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 आए आए सरी, नकुट है, धेरैले नकुट भनेको छ है भेनालाई।
कुट्दैन नि हजुर, ठिक बस्यो भएपछि म कुट्दैन।
म बेठिक भनेपछि म बेठिक, ओ my God
अँ अँ बेठिक कुरामा त कुट्ने हो नि, ठिक कुरामा कसले कुट्छ र?
है, भनेपछि म बेठिक।
अँ
ल एक हक त हान्न पर्यो
हत्तेरी
होइन।
हग्न
भेनालाई चाहिँ हक नहान्ने कारण चाहिँ के हो?
मलाई भन्छ कि झ्याउ लाग्छ यसरी बोल्दा।
आयो त्यहीको हड्डीले हान्यो।
Sorry sorry sorry.
ल ठिक छ। सो आज हाम्रो च्यानलमा भेनासालीको भ्लग, आज हाम्रो जितेन्द्र भाइको भ्लग फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला, एक लाइक एक कमेन्ट पनि ठोकिदिनु होला भन्न चाहन्छु। सो अब चाहिँ हामी जितेन्द्र भाइलाई चाहिँ स्वागत गर्न जाँदैछौँ। सो अब लिन जाउँ, त्यसपछि हामी बाँकी कुराहरू चाहिँ गरि नै हाल्छौँ जितेन्द्र भाइ आएपछि, होइन हो कि नै?
पछि हो
ल एक हक, एक हक।
गनायो कि हजुर? हजुर मलाई ननाको भन्नुहुन्छ, आफै ननगाई त यहाँ गनाउने ठुस ठुस।
अब काखी त अलिअलि छोरा मान्छे हो, गनाइहाल्छ नि, कस्तो कुरा गर्छौ?
अनि के को ह्याक ह्याक गर्नुहुन्छ चुप लगाएर त्यो
अब जमानामा फिटकिरी पनि डलेकै हो, आर्म रोलर पनि डलेकै हो, कामै गरेन।
ची थाहा हुन्न भने त त्यस्तो गर्नुहुन्न कि फोहोर हजुर चाहिँ लिन्छ।
ल आशीर्वाद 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 आशीर्वाद, हक हक हक, एकचोटि हक।
मलाई भन्यो है, मलाई कुट्छु फेरि, कुट्दैन भन्छ कि कस्तो मात्तिको क्या फेरि।
ल अलि अगाडि आउनु त। मारो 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 केटीले मारो,
हेर्नु है म यहाँ वार्निङ दिइरहेको छु नगर्ने,
आया आया आया, मार्यो मार्यो मार्यो, आया आया
यसरी चिमारिदिन्छु म।
आया मार्यो।
कति मात्तिको र
ल अब मातेको भयो जे भए पनि अब चाहिँ के गरौँ?
ए भ्लग इन
इन्ड भ्लग इन्ड गरौँ। कस्तो भ्लग त भर्खर सुरु भइरहेछ।
ए बन्द होइन के अरे लिन जाने
लिन जाउँ, जितेन्द्र भाइलाई लिन जाउँ। के भ्लग के गरौँ भनेको इन्ड गरौँ रे, सुरु हुन पाएको छैन।
यो बन्द गरेर अनि उता जाने भने यो
ए यो चाहिँ बन्द गर्नु पर्यो, यसरी के फोल्ड
अफ गर्ने कि यहाँ कस्तो अहिले
इन्ड गरौँ रे, यो बन्द गर्ने रे। के के बोलेको बोलेको यो थम्माया गर्बुजाको छोरी आया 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 मार्यो आयो
हजुर भान्जा उता जानु
आयो थम्माया गर्बुजा माइजूको छोरी के
के यी के
दिदी पनि उस्तै गजनी,
हजुर झन् महागजनी
महागजनीको साली झन् महागजनी। आयो
हेर्नु है अहिले हजुरको यहाँ के अरे हड्डी दुई तिनवटा हड्डी भाँचिन सक्छ।
भाँचिनै सक्छ।
अँ
अरे के हो र, के सुकेको लौरो हो कि क्या हो?
हो यहाँ धेर माटी हो नि अहिले फेरि मै भाँचिदिन्छु यहाँ।
अलि अगाडि आउनु त, अनि के उता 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 भागेछौ त?
हजुर यहाँ खै खै म फ्रेम मिलाउँछु, म मिलाउँछु फ्रेम, म मिलाउँछु।
फ्रेममा बस न। ल
झन् म अलिक भ्लग खिच्दिनँ है म त्यहाँ बस्नु हजुर, त्यहाँ म यत्तिकै अब यत्तिकै बोल्ने यहाँबाट अँ
ल ल ल हौ ल, ए ल ल, यतिको डिस्टेन्स। यो त एरोनसँग राख्नुपर्छ तिमीले, कान्छा भेनासँग, सबैसँग।
सबैसँग
आफ्नै साक्कै भेनालाई पनि डिस्टेन्स के भन्नु।
के अनि चलाइ चलाइ गर्नुहुन्छ।
ल ल सरी सरी, ल अब चाहिँ अब धेरै नचलाउँ, अब चाहिँ जितेन्द्र भाइलाई welcome गरौँ है।
Welcome.
ल ल साली,
आया
नमस्ते। जितेन्द्र भाइ चाहिँ अब आउँदै हुनुहुन्छ। सो अब म चाहिँ एकदम रेडी छु उहाँलाई welcome गर्न। ए ठ्याक्कै आइपुग्नु भयो। ल वा ल बाबु, आराम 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 छौ?
दादा आरामै हजुरलाई
ल एकदम आराम छ। अब जितेन्द्र भाइसँग मेरो भेट भयो। सो अब चाहिँ हामी ढिला नगरौँ, खाना खानुपर्छ पहिला। खाना खायो? खायो? अब मैले नखाएर आऊ भनेको होइन?
हुन्छ, जाउँ फेरि खाऊँ, फेरि खाऊँ।
फेरि खाने? ल मैले चाहिँ उसलाई आज खाना यहीँ खाम्ला भनेको थिएँ, किनभने मेरो आज मेरो साली हो उहाँ चाहिँ, मेरो बुढीको बहिनी भनेको तिम्रो भाउजूको बहिनी, अनि उहाँले चाहिँ एकदम मिठो खाना रेडी पार्नु भएको छ हाम्रो लागि। सो अब चाहिँ खाना खान जाउँ, अनि त्यसपछि अनि बाँकी कुरा गरौँला। अरू सब ठिक छ नि? आराम?
सब ठिक दादा।
ल अब धेरै कुराहरू हामी गर्छौँ, पहिला चाहिँ खानै खान घरमै जाउँ है। ल अब यही हो है मेरो घर त होइन बाबु, म पनि भाडामै हो बस्ने, मालिकिनहरू माथि होइन।
हजुर
अब के गर्ने, पछि आफ्नै घर भयो भने त झन् ढुक्कै तिमीलाई बोलाउँला है। ल ए जान सक्छ कि म हेल्प गरौँ?
सक्छ भाइ, नै सक्छ।
सक्ने रहेछ। ल गजब गजब। ल यो यहीँ राखौँ, भित्रै जाउँ, किचनमै जाउँ। चप्पल चाहिन्छ?
नै
यो चाहिँ अब मेरो हल्क, बुझेनौ? यो मेरो छोरा हो, छोरा जस्तै हो।
छोरा
तिमीलाई चिनेछ कि क्या हो है? चिन्यो जितेन्द्र तेरो दाइ चिन्यो कि चिनेन यसले? ल चिन्छ होला। ल आऊ उ यहाँ बसौँ।
साह्रै चिन्छ।
ल ल यता बस, अहिले तिमीलाई खाना दिन्छु। उ यहाँ चेयरमा बस्न सक्छ? ए सक्ने रहेछ नि त। ल मिलाइदिउँ यो। ल अब यहाँ खाना खाऊ। अब यस्तै छ दुःख सुख जे जे पाकेको छ है त्यही खाउँ, अनि त्यसपछि भइहाल्छ।
एकदम
ल तिमीलाई पनि एकछिनमा हुन्छ। ल ए आज हल्क पनि एकदम खुसी छ, जितेन्द्र दाइ आयो भनेर होला, यो पनि एकदम खुसी छ। ल ए होइन त, हल्क यसको नाम हल्क। ल कस्तो छ, दामी छ?
राम्रो राम्रो नाम छ।
राम्रो छ है। ल अब जितेन्द्र भाइ र म चाहिँ खाना खानुपर्छ। ल साली, ल खाना हाल तिनैजनालाई। ल भाइ, अब मेरो सालीले पकाएको, तिम्रो बहिनीले पकाएको यही हो होइन।
हजुर हजुर
अब मिठो नमिठो जसो छ, यी भिन्डी आलु दाल भात यस्तै छ है त।
दाइ
ल आज दाइ भाइ चेयर्स गरौँ है।
ओके।
ल कुरा गर्दै खाउँ न दाइ भाइ। ल ल लिउ लिउ लिउ। ल सुरु गरेँ है त। अनि कहाँ थापाथलीमै बस्छ अहिले?
होइन, म सानैमा बस्छु, म फेरि त्यहाँ माग्न आउँछ।
बस्ने चाहिँ सानेपा,
हजुर
अनि माग्न आउने चाहिँ थापाथली।
त्यहाँ थापाथली।
त्यही स्केटबोर्डमै गुड्केर। अहिले साह्रो गाह्रो के भएछ जीवनमा? सब ठिक छ?
एकदम ठिकठाक।
तिमी धेरैजनाको हौसला पनि हो क्या, बुझेनौ? तिमीलाई हेरेर कति मान्छेहरू हरेस खाएको हुन्छ होइन, कतिलाई आफआफ्नै तनाव आफआफ्नै के के भइरहेको हुन्छ नि जीवनमा, तर तिमीलाई हेरेर चाहिँ एक किसिमको अब मलाई त ऊर्जा आउँछ भनेपछि अरूलाई पनि त कतिलाई आउला होइन, सबैलाई नहोला त्यस्तो, तर थोरैलाई भए पनि हाम्रो लागि त्यो ठुलो कुरा हो नि त।
हजुर सबैलाई त नहोला दादा, धेरै ठुलो।
अब मैले
म होइन दा, म आफ्नो मनमा के सोध्छु होइन, गाह्रो भएर हुँदैन क्या, आफ्नो मन हार्नु भएन।
अब तिमीलाई मैले कहिले थापाथलीमा देख्थेँ, कहिले ठमेलमा पहिला होइन, फर्स्ट टाइम मैले ठमेलमा देख्दाखेरि मलाई आफैलाई सङ्घर्ष आउने क्या, ल भाइले कति खुसी थियो त्यति बेला है, तिमी खुसी ह्याप्पी हिँड्थ्यो होइन, तिमीले दुःख पर्यो ए यो भएन त्यो भएन भन्थ्यो त, भनेन नि कहिले?
त्यही त हामी त्यस्तो भन्दैन
मान्छेले कति हेप्छ होइन र?
दाइ। अब हेप्नेले हेपिहाल्छ, नहेप्नेले के भनौँ होइन।
होइन। अनि
अब जो आफ्नो मनमा अब कोही कोहीको हुन्छ नि दादा होइन, सब होइन, अब धेरैजनाले हेर्छौँ, सब कोही कोही अर्को अलग अलग हुन्छ, बाँकी त्यस्तो हुनु हुँदैन कि मान्छेहरूको मनमा।
अनि तिमीलाई खास त्यो पब्लिक गाडीहरूले चाहिँ किन नरोकेको?
खोइ नाइ।
चढाउन मान्दैन? मलाई यो चाहिँ अलिकति दुःख लाग्यो, अचम्म पनि लाग्यो। यो पब्लिक गाडीहरूले उसलाई थापाथलीबाट यहाँसम्म चक्रपथसम्म आउनुपर्ने, महाराजगञ्जसम्म, अनि कुनै पब्लिक गाडीले पनि चढाउन मानेन छ क्या। त्यो चाहिँ मलाई दुःख लाग्यो। अब यो भिडियो हेर्दै हुनुहुन्छ कसैले, तपाईँहरू चालक हुनुहुन्छ पब्लिक गाडीको, साझा यातायात, अब नेपाल यातायात के के छ, के के टेम्पू छ, अब उहाँहरूलाई हेल्प नगरी कसलाई गर्ने त होइन? आज मेरो पनि साधन बिग्रिरहेको थियो, अब म लिन जाऊँ भने पनि अब म लिन गएर फर्किनु भन्दा बरु उसलाई साझा यातायात या केहीमा चढेर आऊ भने मैले होइन, त्यो पनि मानेन। कुनै पब्लिक गाडीले चाहिँ उसलाई ल्याउन मानेन क्या यहाँसम्म। त्यो चाहिँ मलाई एकदम दुःख लाग्यो। के भन्छ खास चढ्दाखेरि?
होइन, उनीहरूले प्रायः जस्तो अब कन्डक्टरहरूले भनिदिन्छ जाँदैन, अनि त्यो कन्डक्टरले त्यही कुरा भनिरहेको हुन्छ फेरि त्यही ठाउँको बारेमा। अहिले अब कोही कोही अब चालकहरूको पनि मनमा लाग्छ होला होइन, यस्तो छ के चढाउँ भाडा देला कि नदेला हुन्छ। धेरैजनाको मन धेरै जस्तो छ दादा।
तर तिमीले दिन त दिन्छ नि त भाडा।
भाडा भाइ किन नदिनु, अब गाडीमा चढेपछि भाडा दिनु परिहाल्यो नि, चाहे अपाङ्ग होस् चाहे सपाङ्ग होस् होइन। अब उहाँको मनमा छ भने छोडिदिनुहुन्छ होइन, अब मनमा छैन भने लिइदिनुहुन्छ।
तिमीले दिन्थ्यौ पनि, अनि उहाँले दिन्थ्यो पनि, मेरो भाइले दिन्थ्यो पैसा। तर प्लिज अर्कोचोटिबाट उसलाई देख्नुभयो या त ऊ जस्तो हजारौँ लाखौँ हुनसक्छ बाटोमा त।
एउटा मै हुँदैन दाइ, धेरैजना हुन्छ होइन। अब कतिजना अब होइन, अब यस्तो चढाउ अब कहिलेकाहीँ होइन, अब भिडभाडको बेलामा त मान्छे त्यस्तो हुन्छ होइन, अनि खाली गाडीहरू पनि त्यस्तो गरिदिन्छ क्या दाइ,
खाली गाडीमा पनि है।
खाली गाडीमा पनि गरिदिन्छ। अघि म आउँदा दुईवटा एउटा बस सायद खाली नै थियो, दुईवटा या 10-15 जना जति मान्छे थियो त्यसमा, धेरै थिएन।
अब त्यही त मैले भाइलाई आऊ भने, तर लास्टमा कुनै गाडीले पनि लिन मानेन छ, कहिले कन्डक्टरले कहिले ड्राइभरले, बडो दुःख लाग्यो। त्यसपछि मैले चाहिँ याङ्गो इनड्राइभ गरेर चाहिँ उसलाई बोलाएँ होइन, पठाउ गरेर हाम्रो अनलाइन। अनि त्यो बाइकवाला आएपछि त के भन्यो, लिएर जान्छु भन्यो?
नै त्यो दाइले त के भन्दै भनेन होइन, अब मलाई पनि थाहा भएन, डाइरेक्ट पारी गयो। अनि एकचोटि सोधेँ त्यो दाइसँग, अनि होइन भने, अनि फेरि हजुरलाई फोन गरेँ मैले, अनि ठ्याक्कै त्यो दाइ अगाडिमै थियो, अनि त्यहाँबाट अनि उसले भन्छ आऊ बस भाइ, ठ्याक्कै त्यहीँ त्यही दाइको, अनि भन्छ हुन्छ।
उहाँलाई चाहिँ thank you so much. उहाँलाई चाहिँ
धेरै धेरै thank you मेरो तर्फबाट पनि दाइ,
उहाँले कुनै किसिमको हिचकिचाहट नगरिकन मजाले लिएर आउनुभयो। हाम्रो अनलाइन ड्राइभर दाईलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु है, होइन हामीले।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
तर प्लिज पब्लिक गाडीहरू जो पनि हेर्दै हुनुहुन्छ, ड्राइभर या त कन्डक्टर जो पनि हुनुहुन्छ, प्लिज उहाँहरू जस्तो जो पनि, उहाँलाई मात्रै होइन जो पनि देख्नुभयो भने दिनु न लिफ्ट दिँदा, लिफ्ट भन्दा पनि ल चढाउनु, पैसा दिनु, दिन्छु भनिरहेको छ त पैसा। त्यहाँ अपाङ्ग सिट हुन्छ होइन, ब्लाइन्ड सिट हुन्छ, प्रेग्नेन्ट सिट हुन्छ, वृद्धको सिट हुन्छ, उहाँलाई राख्नु न अपाङ्ग सिटमा दिइहाल्नुहुन्थ्यो नि होइन र? म चाहिँ एकदम कुर्दा कुर्दा किन भाइ आएन भनेको त ऊ कति कति कुर्यो।
म ठ्याक्कै 1 बजेर 3 मिनटमा त्यहाँ बसेको थियो, अनि तिनवटा चारवटा गाडी गयो, अनि चारवटै हालेन, अनि फेरि अनि तपाईँले कल गर्नुभयो, अनि हजुरलाई भने दाइ यस्तो यस्तो छ।
कोहीले लिनु नमाने त म आउँथेँ नि, पछि एकचोटि अनलाइन ट्राई गरौँ न त भनेपछि चाहिँ उहाँले ल्याइदिनु भयो। त्यसको लागि चाहिँ अब त्यही त उहाँलाई thank you, अब यहाँ आएर छोडिदिनु भयो होइन, त्यही त हो नि।
दाल खानुहुन्छ होला है?
दाल
नै त
बाबा मम्मी खै त
घर हुनुहुन्छ
यहीँ काठमाडौँ
होइन, गाउँमा।
रौतहट होइन गाउँ?
हजुर।
रौतहटको छोरो जे होस् काठमाडौँमा बसेको छ होइन। मसँग कसरी भेट भयो, कसरी चिनजान भयो भनेर सोध्दैन मान्छेहरूले?
सोध्छ। वालिङमा एउटा दिदीले सोधेको थियो मसँग,
के भन्नु?
भन्थ्यो भाइ तिमीले दुर्ना दाइलाई कसरी भेट्यो? मैले भनेको म धारामार्गमा त्यो गार्डन अफ ड्रिङ्क्सको अगाडि मागिरहेको थियो, अनि ठ्याक्कै त्यो दाइसँग पनि माग्लेको हो दाइ।
माग्दाखेरि भेटेको होइन?
हजुर। मसँग जस्तो भाव हुन्छ म त्यस्तै भन्छु नि।
दाल खाने?
हजुर।
दाल
नै त पुग्छ मलाई।
के खाने भने?
हस्।
यो मासु खाऊ।
नङ परेछ।
ए
यो हात पऱ्यो, हात यो यो। दाइ, हजुरको फिल्म आउनेवाला थियो।
फिल्म अब चाँडै आउँछ।
कहिले?
यो चुनावपछि।
चुनावपछि।
ट्रेलर।
हजुर।
ट्रेलर रिलिज भयो, ओएसआर डिजिटलमा छ, बारू मुभी भनेर।
बारू।
तिमीलाई बोलाउँछु फिल्ममा है, त्यति बेला फिल्म हेर्छ कि नै?
फिल्म हेर्छ।
हेर्छ है? ल, रिलिज हुने बेलामा बोलाउँछु।
हस्।
प्रिमियरमा बोलाउँछु है त।
हस्।
हाम्रो त्यहाँ के चाहियो भने माग। कुराकानी यस्तै हो होइन, अब धेरै दिनपछि भेट भयो नि त हाम्रो पनि। तर हामी त पहिलो भेट त होइन, कति वर्ष भयो?
एक वर्ष दरमार्ग
धेरै भयो है,
2.5 वर्ष।
2.5 वर्ष भयो है।
1.5 वर्ष हजुर, त्यो पार्लरमा भेट्दा 1.5 वर्ष भइरहेको थियो। ठ्याक्कै फागुनमा भेट्नुभयो, फागुन आएपछि 2.5 वर्ष।
2.5 वर्ष भयो है। ल गजब। अहिले चाहिँ स्केटिङहरू खेला छैन?
आज सातैबाट खेल्न जान लाग्थ्यो।
सातबाटो?
हजुर।
के त्यहाँ खेल्ने ठाउँ छ?
यहाँ टोखामा पनि छ।
ए हो,
सातो बाटोभन्दा धेरै राम्रो टोखामा छ। यहाँ टाढा धेरै पर्छ।
एक दिन जाउँला नि त। तिमी थाहा
म एक दिन म गएँ होइन, म जुन दिन गएको छ नि म त्यही दिन त्यहाँबाट म्याच जितेर आएको छ।
त्यहीँ टोखामा?
गो स्केट डेमा।
त्यहाँ कम्पिटिसनहरू हुन्छ होला नि त।
पहिला डल्लुमा हुन्थ्यो, अहिले त्यहाँको दाइले बेचिदिएपछि नि अनि हामीहरू खेल्दैन थियो। अनि त्यो फेरि यता त्रिपेश्वरतिर भयो नि, अनि फेरि खेल्न थाल्यो। नभए त म पहिला उडाउँथेँ, अहिले उडाउँदैन धेरै जस्तो, त्यही भएर।
अहिले चाहिँ सिम्पल?
अहिले सिम्पल रोल मात्रै। दाइ, हजुरले दालमा घिउ हाल्नु भएको छ?
किन मिठो लाग्छ घिउ?
मैले त्यही हजुर।
खासै मिठो लाग्दैन? मलाई घिउ एकदम चाहिन्छ, म त मिठो लाग्छ मलाई घिउको बास्ना। किन घिउले झन् बदीमा तागत आउँछ त, तिमीलाई आउन्न?
आफूलाई मनै पर्दैन।
मनै पर्दैन घिउ? ए यस्तो पनि हुँदो रहेछ। हो, कतिलाई मन पर्दैन रहेछ कि घिउ।
मेरो अर्को दाइ, मेरो अर्को एउटा साथी छ, ऊ घिउ खाँदै खाँदैन,
खाँदै खाएन,
खाँदै खाँदैन। त्यसले भन्छ भाइ आजसम्म मैले टेस्ट लिएको छैन।
टेस्ट लिएकै छैन।
सङ्कटमा माग्छ क्या मसँगै। अनि अस्ति एकचोटि मलाई यति दिएको थियो अनि एउटा दिदीले, अनि मैले देखाइदिएको थिएँ त्यसलाई, अनि भन्छ ना भाइ फ्याँक्दे, नै खाइबो।
घिउ हाम्रो त यहाँ घिउ नभई हुँदैन यो परिवारमा, फेरि एकदम घिउ चाहिन्छ। मजाले खाऊ अनि एकछिनमा बोलाउँला है त बाहिर गएर। ल दाजुभाइले खानपिन पनि गरियो। खाना कस्तो थियो?
भयो एकदम राम्रो।
राम्रो है, मिठो पकाउँछ मेरो सालीले।
हजुर।
भेनाको सेवा गर्दैछ अहिले र त्यही दौरानमा तिमीलाई पनि आज चखाउन पायो होइन त। अब पछि भाउजू आएपछि फेरि एकचोटि म बोलाउँछु तिमीलाई है, त्यति बेला सबै भएको बेलामा। अनि यो के हो, यो के हो, यो घिस्रेर फाटेको
होइन, त्यो माथि त्यो गर्दाखेरि यसरी यसरी माथि गर्दैन नि, अनि त्यो कहिलेकाहीँ यसरी बोर्डमा अगाडि टायरमा तल आइदिन्छ।
के हो त? त्यसरी है।
होइन, त्यति पनि ठिक हुन्छ, किनभने त्यो टायरमा आयो भने यो आउँदैन नि त टायरमा, अनि त्यो ठिक हुन्छ।
जे होस्, दुख्न त दुख्दैन नि?
भाइ दुख्दैन, मासु मरिस
दुख्दैन है। यो जन्मै तिम्रो त यस्तो हो नि त खासमा होइन?
जन्मै यस्तो
पुरै यो के तिमी हिँड्दा हिँड्दा यस्तो भएको कालो
कालो, यो त मासुहरू मरेको, यो अब हिँड्दा हिँड्दा त अब त्यो धुलो फोहोर हो, आधीभन्दा धेरै धुलो पनि छ, फोहोर पनि छ दाइ, किनभने यसबाटै हिँड्नुपर्छ आफूलाई।
यो मरेको कि यो? कहिले काहीँ घोच्छ होला नि के केले, काँडा साँडा?
ढुङ्गा सुङ्गा
घोचे भने थाहा हुँदैन।
हो, खुनसुन त आउन्न?
यहाँ न ब्लड आउँदैन। यहाँ पनि घोचेकै हो जस्तो, म चाहिँ थाहा भएन क्या मलाई कहिले भयो भनेर।
अनि उताको त ठिकै छ त फेरि।
यताको त केही हुँदैन।
ए यताकोले हिँड्छौ मेन यताको?
यताले हिँड्छ, अब कुनै कुनै ठाउँमा यो टेक्नुपर्छ।
ए त्यस्तो भएर त्यही भएर होइन, त्यही त यो चाहिँ अब ठिकै छ होइन, यता चाहिँ अलिकति यो फाटे रहेछ के यो।
हजुर। यहाँसम्म ठिक छ। होइन, यो त त्यो बोर्डले गरेर फाटेको हो दाइ।
ल गजब। त्यो पहिला मैले एकचोटि अनसोल्डको कपडा दिएको थिएँ नि मेरो ब्रान्डको, कहाँ छ त्यो?
ठिक। हजुर हजुर, कोठामा छ दाइ,
कोठामा छ, सेफ छ नि त्यो, त्यो लगाइरहनु पर्छ है त बेला बेलामा टक्क टक्क, हो कि होइन?
एकदम सेफ छ।
के हो फोन? मम्मी बाबा रौताहट।
हजुर।
तिम्रो कतिजना दाजुभाइ रे?
भाइ एउटा छ, बहिनी दुइटा, अनि म एउटा, ती चारजना दाजुभाइ, बहिनी दुइटा अनि म र भाइ।
ए भाइहरूको त्यस्तो छैन है, सबैको ठिक छ, तिम्रो मात्रै?
सब।
तिमी चाहिँ जेठा होइन र?
हजुर।
मम्मी बाबाले जे होस् माया गरेर यत्रो बनाउनु भयो होइन त नि, हो कि होइन? ल अब मम्मी बाबाको लागि पनि त केही गर्नु पऱ्यो, भाइ बहिनीको लागि के गर्नु पऱ्यो होइन? त्यसकारण भाइले चाहिँ अब त्यही हो, उसको अब बाध्यता परिस्थिति त्यस्तै छ, त्यही भएर उसले मागेर खाइरहेछ होइन। अब उसको खुट्टा अब दैवले नठग्या भए, खुट्टा यस्तो नभए भए त होइन, कामै गरेर यताउता पनि सकिन्थ्यो होला सायद होइन। अब उसलाई काम गर्नु पनि त गाह्रो छ नि अरू अरू कुराहरू होइन, त्यही हो नि त।
गाडीमा चढाउनै मान्दैन त,
गाडीमा चढाउनै मान्दैन होइन।
पहिला सुरु कामको कुरै छोडिदिनु।
त्यही त, गाडीमा पनि चढाउनु पर्यो, उहाँहरू जस्तोलाई नचढाए कसलाई चढाउने? अब पुण्य कमाउने, सेवा गर्ने के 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 भन्नुहुन्छ, अनि उहाँहरूलाई हेल्प गरे भइहाल्यो त पुण्य त्यतिकै भयो। उहाँहरू जस्तोलाई हेल्प गर्ने, सकेको आफूले चढाउने होइन र? धर्म त यहीँ कमाइन्छ, यहीँ पुण्य कमाइन्छ जस्तो लाग्छ। उहाँहरू जस्तोको बारेमा अलिकति मनमा चस्स भएर सोच्दै पनि त्यो नै पुण्य हो जस्तो लाग्छ कि मन दुख्नु, तपाईँहरूको बारेमा राम्रो राम्रो सोचिदिनु होइन, त्यही नै मलाई त पुण्य हो जस्तो लाग्छ खासमा होइन। तर हामी अब यस्तो भागदौडमा छौँ कि बा के को लागि भागदौड गरेछौँ, के पाउनलाई के हो थाहै छैन। तर म चाहिँ बाहिर हिँड्दाखेरि म धेरै कुराहरूबाट हुन्छ नि टच हुन्छु कि म छुन्छ मलाई कति कुराहरूले, त्यसकारण मलाई कुरा गर्न मन लाग्छ। अनि त्यसपछि यस्तै यस्तै अब होइन, अब भिडियो मार्फत कहिलेकाहीँ अब सधैँ त भ्याइन्न होइन।
सधैँ त कहाँ भ्याइन्छ भाइ,
अब हामी पनि त कति पछि भेट भयो अहिले, एक वर्षपछि भेट भयो होला सायद।
कति एक वर्षपछि पोहोर फागुनमै भेटेको थियो, अहिले हल्का एक महिना हल्का, अहिले पनि फागुनै हो, फागुन आज 7 गते हो, ठ्याक्कै एक वर्षपछि भेट भएको छ।
फागुनै हो। ए ठ्याक्कै आज भेट भएको छ है। त्यही त, ठिक छ। अब जे हुन्छ राम्रैको लागि हुन्छ र तिम्रो र मेरो कर्म पनि कहीँ न कहीँ त जुड्या हो के, त्यही भएर हाम्रो भेट भयो। मेरो दिदी आनी छोइङ डोल्माले भन्नुहुन्छ कर्म कतै न कतै जुडेपछि मान्छे पनि यसरी भेटिन्छ, यसरी सहकार्य गर्न पाइन्छ अरे के, बुझेनौ?
हजुर हजुर।
तिमीलाई मैले त्यो बाटोमा देख्दाखेरि मैले पनि आफ्नो विगत फर्केर हेर्दाखेरि मैले पनि त्यो बाटोहरूतिर सङ्घर्ष गरेको छु के, त्यो बाटोहरूतिर म बसेको छु पनि, के के गरेको छु के त्यहाँ। यहाँ अहिले भन्दा त गफ लाए जस्तो हुन्छ होइन, तर
भन्दा त अब एउटा सोसियल मिडियामा भन्दा त अब अरूहरूले सोचिहाल्छ नि त, नसोच्नु त नसोच्नु त भन्ने होइन।
गफ लायो भन्छ नि होइन। अब आजभन्दा 14-15 वर्ष 16 वर्ष अगाडि म काठमाडौँ आउँदाको त्यो पलहरू म मिस गर्छु कहिलेकाहीँ बाहिर हिँड्दाखेरि कति कुराहरू देख्छु नि।
हजुर फेरि। हजुर हजुर।
सो त्यही दौरानमा तिमीलाई पनि देखिरहेको हुन्थेँ होइन। पछि हाम्रो थापाथली, तिमी त मेन थापाथलीमा माग्नुपर्छ है
अहिले मेन थापाथली, पहिला मेन दरबार।
दरबारमार्ग है। के भयो दरबारमार्गमा चाहिँ किन
दरबारमार्गमा यत्तिकै बस्दैन, नगरपालिकाले बस्न दिँदैन।
दिँदैन है?
अमेरिकन एमबिसी क्लब पनि पर्छ त्यहाँ, त्यो भएर पनि साइड लाग्छ होइन।
थापाथलीमा चाहिँ
उता थापाथलीतिर त के भन्दैन।
के भन्दैन? अब त अब मागेर नखाए कसरी खाने त होइन त? त्यो पनि त हो नि, तिम्रो बाध्यता हो नि त यो त होइन र? बाध्यता हो, अब सकेको गरौँ होइन। अनि यो जुन किसिमको त्यो गाडीमा नचढाउने जस्तो आजै पनि घटना होइन त्यस्तो भयो, तिमीलाई के लाग्छ? तिमीलाई के त्यति बेला मन दुख्छ कि के हुन्छ? रिस उठ्छ कि मन दुख्छ कि
ए रिस पनि उठ्दैन, मन पनि दुख्दैन।
किन?
म आफ्नो मनमा सोध्छु र चढाउनै मन छैन त म किन उसँग धेरै कुरा गरिराख्नु भयो हुन्छ आफ्नो मनमा होइन, म डाइरेक्ट म रिसाउँदा पनि रिसाउँदैन, मेरो मन पनि दुख्दैन त। किनभने होइन, मन दुख्ने कुराबाट म सानैबाट यो कुरा भोग्दै आइरहेको छु। त्यही भएर मलाई यो कुरामा धेरै उ त्यो लाग्दैन। अब हो आज भोलि भएको भए त ल होइन, अब हो आज मलाई उसले यस्तो भन्यो भएर हुन्छ होइन, मगर अब त सधैँ यस्तो सुन्दै आइरहेको हुन्छ, त्यही भएर आफूलाई त्यति उ त्यो लाग्दैन।
तर पनि अब दुःख त लाग्छ। अब दुःख लागेर के भने हामी अब त्यस्तै देशमा अब के हो, देशमा त नभनौँ, देश त बबालै पाएको हो बाबु। देश चलाउनेहरू चाहिँ, देश चलाउनेहरू खत्तम पाइयो नि त बाबु, होइन र?
दाइ देशको गल्ती होइन, देश
देश त गजब हो नि त, स्वर्गै हो नि त नेपाल।
कम स्वर्ग छ दाइ यार,
अनि तर अब के भन्छ, चलाउने मान्छेहरू चाहिँ भेडा भेडा पाइयो, के गर्ने त अब, ठिक छ।
भेडा भेडाहरू छ।
अब यसपालि त राम्रो,
यसपालि राम्रो पाउला कि 21 गते छँदैछ।
यसपालि त राम्रो पाउनु पऱ्यो नि। अनि तिमीहरूको पनि एउटा व्यवस्था हुनु पर्यो केही न केही, होइन? तिमीहरूलाई पनि एउटा अपर्च्युनिटीहरू दिनु पर्यो नि, होइन र? केही कुराहरू यसरी अब कति दिनसम्म मागेर खाने, कति दिनसम्म त्यो घाममा धुलोमा, होइन, यताउता गाह्रो छ नि तिमीलाई त।
त्यो भने कम गाह्रो छ दाइ यार।
कहिलेकाहीँ मनमा हुन्छ कि नै मेरो पनि खुट्टा सुट्टा सबै राम्रै, म जन्मेको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने हुन्छ?
त हुन्छ, हुन त हुन्छ, नहुने त त्यो कुरा भएन त होइन, मन चाहिँ दुख्दैन यार दाइ।
हुन्छ है, मन दुख्छ?
मतलब मनमा सोच्छु के सायद यस्तो भएको भए हामी पनि यस्तो हुन्थ्यो, कहीँ बाहिर जान्थ्यो होइन, या आफूले केही गर्थ्यो, त्यही सोचेँ। मगर अब हुँदै हुँदैन त सोचेर के गर्ने, हो कि होइन त?
हो, तर केही छैन, यो कर्म चाहिँ हामी अर्को कर्मको लागि हामी यो धरतीमा गरिरहेछ कि हरेक कामहरू, र यसकै परिणाम अर्को कर्म अवश्य पाउँछ। तिमी इमान्दारिता हुनु पर्यो, होइन? तिमीले कसैलाई पनि नराम्रो गर्ने सोच्न भएन। तिमी आफ्नो दुःख गर्नु पर्यो, आफ्नो मेहनत, तिमी आफैमा आफैसँग इमान्दार हुनु पर्यो। अनि बस दुःख गर्ने हो, कर्म गर्ने हो, अर्को जन्मको लागि या त अर्को जुनीको लागि हामी अहिले तयारी गर्दैछौँ क्या, कस्तो खालको जुनी लिएर आउने अर्को। त्यही भएर अब यो जन्ममा चाहिँ हामी साँच्चै भनेको एउटा परीक्षा जस्तो पनि यो हाम्रो लागि। अनि हामी बस के के गरिन्छ भन्ने कुरा चाहिँ त्यो लास्टमा रिजल्टले बताउँछ क्या, बुझेनौ? त्यही भएर तिमी टेन्सन नमान,
नाइ म टेन्सन
होइन? लाइफ भने यस्तै हो, दुःख सुख सबैलाई, तिमीलाई मात्रै होइन सबैलाई आफ्नो छ, आफ्नै पीडा छ, दुःख छ, यो स्वीकार्नुपर्छ हामीले, होइन?
सबलाई छ दाइ। हजुर
तिमी पनि, तिमी त झन् यस्तो भएर पनि बाफ्रे हाँसेछ, खुसी मान्छेसँग बोलेछ, त्यस्तो दिनभरि बस्न सक्छ, होइन भने त्यो जस्तो ठुलो कुरा, त्यो जस्तो तिम्रो हिम्मत त के हो र, होइन र? र तिम्रो यो आजको यो भिडियो जतिले हेर्नुहुन्छ उहाँहरूलाई पनि त होइन एउटा
हजुर, मोटिभेसन।
मोटिभेसन, एउटा शिक्षा हो टाइपको क्या, बुझेनौ? म त धेरै प्रभावित हुन्छु यस्तो यस्तो कुराहरूबाट, होइन? तिमीहरूलाई जब देख्छ, अरे यार कसले गरिरहेछ यार, हामी चाहिँ यो सानो सानो कुरामा किन चुक्ने, होइन? किन मन दुखाएर बस्ने, किन घोप्टेर बस्ने, अरे यार भन्ने हुन्छ क्या मलाई चाहिँ।
हजुर हजुर
सो मलाई त एकदम खुसी लाग्छ जब जब मैले भाइसँग भेट्छ, मलाई एकदम पोजिटिभ इनर्जी पनि आउँछ र मलाई तागत आउँछ, हौसला आउँछ, धेरै कुराहरू आउँछ।
हजुर,
त्यस्तै अब जतिजना पनि हुनुहुन्छ जीवनमा केही भइरहेको छैन भने नआत्तिनुहोस्, केही राम्रोको लागि तपाईँको तयारी हुँदैछ, होइन? जरा तपाईँले मजबुत गर्दै हुनुहुन्छ क्या। कहिलेकाहीँ त्यो जराबाट त्यो एउटा केही रोपिन्छ नि, कहिलेकाहीँ टाइम लाग्छ क्या फुल्न, त्यो भनेको जरा त्यो बलियो, होइन? जरा त्यो एकदमै मजाको त्यो अडान लिने भएपछि ढक्क अनि त्यो फुल्नु राम्रो हो नि त। कहिलेकाहीँ टाइम लाग्छ, नआत्तिनुहोस्, होइन र? मेरो पनि कहानी त्यस्तै त्यस्तै छ, बिस्तारै बिस्तारै नै सबै थोक राम्रो हुँदै आएको हो। अझै पनि धेरै मेहनत गर्न बाँकी छ, होइन र?
मेहनत बाँकी छ दाइ।
बाँकी छ नि त, होइन र? मेरो पनि त कति सपनाहरू होला, के होला, अब दुःख गर्नुपर्ने छ, घर परिवार छ, होइन र?
हजुर
मेरो पनि बच्चा जन्मिँदैछ, अब मेरो आफ्नो छ नि त मेरो पनि।
हजुर
त्यस्तै अब कहिलेकाहीँ अब तिमी जस्तो अब भेट्छु मैले, कहिलेकाहीँ को भेट्छु, कहिले धेरै कुराहरू मलाई सिक पनि मिल्छ, र अब कति कुराहरू सिकाउँछ पनि त, होइन?
हजुर हजुर,
तिमीहरूको जीवनले पनि सिकाउँछ क्या। सो म खासमा अब भ्लग चाहिँ उटपट्याङ गर्ने मान्छे हो खासमा, होइन? रमाइलो चडक बडक, अब सधैँभरि पनि त्यस्तो हुँदैन, कहिलेकाहीँ कथाले अर्कै अर्कै पनि माग्छ क्या, होइन र?
यस हुँदैन
सो त्यही भएर आज चाहिँ भाइलाई मैले फोन गरेर अनि भाइ भेट्नु पऱ्यो भनेको थिएँ। सो त्यसपछि हामी भेटियो, एकदम खुसी लाग्यो। र अब एकछिनमा हामी भाइको थोरै अब त्यो फ्लिपहरू पनि हेर्छौँ अहिले जानुभन्दा अगाडि। सो अब जानुभन्दा अगाडि चाहिँ म एउटा तिमीलाई के दिन चाहन्छु भने, यो मेरो आफ्नै पहिला पनि अनसोल्ड ब्रान्ड थियो नि तिमीलाई।
हजुर। हुन्छ, मसँग दुइटा हुन्छ।
ल अब चाहिँ तिमीलाई म एउटा यो अलि साँझ बिहान बिहान त एकदम जाडो पनि छ, तर त्यो ख्याल पनि राख्नुपर्ने हिसाबले यो मेरो आफ्नै यो कलरमा तिमीलाई चाहिँ एउटा हुडी, यो चाहिँ है, यो
Thank you दा। हस्,
ल यो चाहिँ मेरो भाइलाई अनसोल्डको हुडी।
हुन्छ।
ल यो चाहिँ गर्मीमा पनि लाउन मिल्छ, यो पातलो खालकोमा हो।
म भोलि शनिबारै लिएर आउँछु।
हो ल, तर एकचोटि यो लगाएर हेरौँ न दाइ भाइ, यो एउटा एउटै देख्छ नि। यहीँ खोलिदिनु के हुनु। ल दाइ भाइ चट्ट एउटै हुडीमा राम्रो देखिन्छ नि, ठिक्क हुन्छ किन हेर्नु पऱ्यो त्यो पनि। साइज भएन भने साइज पनि फेरि
आँखा चिम्लेर
ठिक्क छ हुनुपर्ने। ल ठिक्क भयो नि त नि, ठिक्क छ। ल यो यसलाई एकछिन यता राखौँ, यसलाई यहाँ राखौँ।
हजुर
ल यो चाहिँ गजब देखियो होइन त।
हजुर
अब यो ट्याक्क यो दाइ भाइ एउटै एउटै अनसोल्ड हुडीमा सजाएको छौँ। मेरो चाहिँ यो टी सर्टमा भयो क्या अरे, यो चाहिँ हुडीमा भयो।
हजुर।
उसलाई हुडी मनपर्ने रहेछ जस्तो लाग्यो क्या मलाई, होइन? हुडी यस्तो टोपी हो।
प्रायः जस्तै हुडी नै लाउँछ।
ल या त्यही भएर भाइको लागि चाहिँ टक्क हुडी एउटा अनसोल्डको भने, अर्को चाहिँ अब यो कट्टु चाहिँ यसको सेट मैले तिमीलाई सेटै मगाइदिएको थिएँ, यो पनि अनसोल्डकै, यो गर्मीमा तिमीलाई ठिक्क हुन्छ होइन।
हस् हस्, धन्यवाद।
ल यो पनि गजब।
यो त अहिले राख्नु।
ल अहिले यतै राख। यो चाहिँ कहिलेकाहीँ यसो घुम्ने सुम्ने घर सरमा के गरेको बेलामा चट्ट यो दुइटा है सम्हालेर लाउनु।
हस् त।
यो चाहिँ मेरो आफ्नै ब्रान्ड हो।
हजुर
र अर्को चाहिँ तिमीलाई मैले यो गर्मीमा चाहिँ अब धेरै त्यो पुरानो त ठिक छ, पुरानो लाउनुपर्छ, म नि पुरानो पुरानो लाउँछु होइन, तर बेला बेलामा धुने अनि चेन्ज गर्ने लाउने के, किनभने त्यो फोहोर लाउनु हुँदैन के, बुझेनौ?
हजुर। अन्त धुनु परिहाल्छ।
त्यो कहिलेकाहीँ आफूलाई। यो चाहिँ अनसोल्डको तिमीलाई एउटा सेतो टी सर्ट र कालो टी सर्ट मैले
हजुर
यो एउटा सेतो छ है, एउटा यो चाहिँ चेन्ज गर्दै लाउन पनि हुन्छ।
हजुर।
अनि यो चाहिँ कालोमा है, यो दुइटा चाहिँ मैले यहाँ राखिदिन्छु।
हस् त। हस्, धन्यवाद।
यो कट्टुसँग यो सेट लाउँदा नि हुन्छ पछि, यो हुडी नलाउँदा कि गर्मी हुन्छ नि त।
हस् हस् हस्।
ल अब अर्को भनेको यहाँ यो चाहिँ मलाई हाम्रो माउन्टेन चिल्ड्रेन होमबाट हाम्रो म त्यहाँ अनाथ आश्रममा गएको थिएँ, अनि अनाथ बालबालिकाहरूले चाहिँ मलाई लगाइदिनु भएको थियो कि यो मायाले।
हजुर।
ल यो चाहिँ तिम्रो लागि।
हस्, धन्यवाद।
ल गजबले एउटा भयो। यो चाहिँ अब यसको कहानी छ फेरि। यो चाहिँ मेरो बारू मुभीमा सुटिङ गर्दाखेरि हाम्रो अब सुनिल थापा मामा त बित्नु भयो, तर उहाँको म नाति भएर खेल्न पाएको अनि उहाँसँग खेल्दाखेरि चाहिँ यो मैले छोड्दै छोडेको थिएन।
हजुर हजुर।
अनि यो चाहिँ मुभीमा एउटा सिन छ यो।
ओके दाइ।
ल यो पनि तिमीलाई, यो चाहिँ मेरो सुनिल मामाको सम्झना स्वरूप तिमीलाई मैले राखिदिएको। अस्ति भर्खर बित्नु भयो हाम्रो।
अस्ति हजुरले भन्नुभइरहेको थियो टिकटकमा, मैले हेरेको थिएँ हजुरको त्यो।
अब जानुभयो छोडेर, तर अब बारू मुभी त आउँदैछ। अब तैपनि बारू मुभीमा मैले लगाएर पुरै फिल्म सुटिङ गरेको छ। यो चाहिँ तिमीलाई मैले सुनिल मामाको तर्फबाट उहाँको आत्माले पनि शान्ति पाओस्, आत्माको कामना गर्दै हामी यो तिमीलाई सम्हालेर राख्नु है।
हस् त।
ल यो अर्को चाहिँ यो चाहिँ अब के हो त, यो तिमीलाई यो फ्रुटी, यो चाहिँ कहिलेकाहीँ यसो थाकेको प्यास लागेको बेलामा चट्ट यो फ्रुटी यहाँ राखिदिन्छु।
फ्रुटी। हस्।
अब यो अरू कपडा यहाँ राखिदिउँ।
त्यसमा चस्मा छ।
यो चाहिँ तिमीले चस्मा कसरी देख्यो यार? यो चस्मा चाहिँ अब यस्तो हिरो भएपछि त एउटा चस्मा पनि त तिमीले लाउनु पर्यो। ल हेर त्यहाँ खोलेर, चस्मा लाउँछ कि नै? लाउँछ है, कहिलेकाहीँ लाउनु पर्यो यस्तो खालको। ल खै लगाउ त चस्मा पनि लगाउनु पर्यो। अनि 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 सकियो त, अनि दामी देखाएको छ नि। ल ल यो पनि अब चट्ट जितेन्द्रको आँखामा झल्किरहनु पर्यो। यसले धुलो सुलो घामसामबाट पनि बचाउँछ नि त चस्माले। कहिलेकाहीँ लाउने के भयो त होइन, हिरो नि त हुनु पर्यो होइन र। ल गजब देखियो, गजब देखियो। र अब यो सामानको कुराहरू भइहाल्यो।
अब यो त मेरो आफ्नै व्यक्तिगत मैले भाइको लागि एउटा गिफ्ट स्वरूप होइन आज दिन पाएँ।
हजुर
अब म पनि भेट्छु भेट्छु भन्छु, कहिले कहाँ कहिले कहाँ भागदौड चल्छ मेरो पनि, बिजी भएको कारणले भेट्न नपाएको हो।
हजुर
तर मौका हुनसाथ त म भेटि नै हाल्छु। अब लास्टमा चाहिँ अब भाइको लागि मैले मात्रै होइन, यो चाहिँ मेरो युट्युबको मित्र हुनुहुन्छ दुईजना र म मिलेर चाहिँ भाइको लागि थोरै केही पकेट मनी जस्तो हामीले सोचेका थियौँ। सो आज म दिन गइरहेको छु। चतर चतर फ्यामिलीको सदस्य या त हाम्रो परिवार भनौँ न, युवराज लामा र हाम्रो सोसी पचग्याङ चामलिङ राई र म मिलेर चाहिँ हामी युट्युब फ्यामिली मिलेर चाहिँ भाइको लागि सानो सहयोग म दिन जाँदैछु है त।
सोचेपछि
भाइको लागि सानो, ल यो भाइको लागि चाहिँ हाम्रो तर्फबाट सानो पकेट खर्च मनी।
धन्यवाद।
अनि यो चाहिँ बाबा मम्मी भाइ बहिनीलाई के चाहिन्छ होइन, आफूलाई के चाहिन्छ त्यसमा खर्च गर्नु।
मम्मी
र फेरि आउने दिनमा अब फेरि त्यस्तै मित्र हाम्रो कोही भेटियो भाइलाई यसरी सहयोग गर्न चाहने या त म आफैले गर्ने दिनमा चाहिँ फेरि भेट हुन्छ हाम्रो। यसको चाहिँ अब यो पनि मेरो पसिना हो, उहाँहरूको युवराजीको पसिना हो, हाम्रो चामलिङ राईको पसिना हो होइन, त्यही पसिनाको एक अंश हो, थोरै हामीले सक्ने होइन।
हजुर
सो तिमीले पनि यसको उचित मूल्य सम्झेर यसलाई जथाभावी
जथाभावी भएन दादा, सिधा मम्मीलाई जाने हो भन्ने, मम्मी हाम्रो दादाहरूले दिनुभएको छ युट्युब फ्यामिलीबाट, हल्का लिनुहोस् भनेर मम्मीलाई अगाडि दिने।
त्यो गुड है गर्ने।
किनभने आफू पनि हेर्न दादा बढीमा बढी 150 रुपियाँ आफू पनि मम्मीसँग माग्ने हो, जे पनि दिने हो त अब मम्मीलाई दिने, मम्मीसँग मम्मी अब केही घट्यो भने मम्मीलाई भन्ने, मम्मी 10-20 रुपियाँ दिने या यता घुम्न जानु पऱ्यो या 150 दिने, यसरी माग्ने। मागे जताभावी चाहिँ हामीले पनि गर्दैन दाइ।
तिमी इमान्दार हुनु पर्यो, राम्रो हुनु पर्यो, तिमीलाई माया गर्ने धेरै हुनुहुन्छ, बुझेनौ?
हजुर
अब मैले गर्छु भनेपछि त्यस्तै म जस्तै मसँग जोडिनेहरू धेरैले तिमीलाई माया गर्न सक्नुहुन्छ, तर तिमी इमान्दार भएर आफ्नो कर्म गर्नु पर्यो होइन, आफ्नो काम गर्नु पर्यो।
हजुर हजुर दाइ, हजुर
अनि यस्तै सङ्घर्ष त हो नि, तिमीले पनि गरिरहेको छौ आफ्नै प्रकारको, मैले नि आफ्नै प्रकारको दिनरात गरिरहेको छु।
हजुर हजुर
त्यसमै एकअर्कालाई हातेमालो गर्दै साथ सहयोग गर्दै त अगाडि बढ्ने हो होइन, त्यो हो नि त राम्रो।
हजुर
त्यही भएर यो चाहिँ हामी तिनजनाको तिमीलाई थोरै पकेट खर्च या त केही कुरामा हेल्प होस् भनेर, र यो सामानहरू चाहिँ अब जथाभावी अरूलाई दिने है, सम्हालेर राख्ने, यो पनि दाइले आफ्नै ब्रान्ड बनाउने हो यहीँ नेपालमा, अनि त्यसरी हामीले पनि चलाएको हो।
हस्। जथाभावी त दाइ हुँदैन होइन,
त्यही भएर यो चाहिँ तिमीलाई भनेर हो। सो अब अरू के छ यहाँ? अब यो केमा हाल्छु?
होइन यसमै हालेर माथि लाने।
यसमै। ल अब यसमै हाल्ने।
माथि चस्मा चाहिँ खोलेर जान्नु दाइ, चस्मा घरैसम्म लाएर जाने हो।
चस्मा घरैसम्म लाउनु पर्यो। अनि त्यसपछि अब हामीले चाहिँ
एकछिन दाइ, चस्माको खोल बिग्रियो भने,
चस्मा माथि खोल माथि राख्ने,
खोल बिग्रियो भने हामीले।
अनि यस्तो गर्ने।
हजुर हजुर
अब चाहिँ तिम्रो बाहिर एकछिन कला हेर्ने।
हजुर
अब धेरैजनाले जितेन्द्रको कला पनि हेरौँ भन्नुहुन्छ स्केटबोर्डको। अब तिमीले जे जे जाने छ पहिलेबाट देखाइरहेको हो, आज पनि जे जे जाने छ अलिअलि केही झलकहरू जितेन्द्रको हामी हेर्छौँ, अनि त्यसपछि हामी अनि जितेन्द्र भाइलाई बिदा गर्छौँ है त।
हजुर हस् दाइ,
ल भाइ रेडी हो?
रेडी।
ल ल रेडी। ल एउटा ट्राई हानिहालौँ भाइको, अब कला हेरौँ। गजब, अहिले ल्यान्डिङ दामी थिए।
होइन हल्का ल्यान्डिङमा यस्तो हुन्छ नि दाइ, अब यो हल्का
कमान जितेन्द्र। ठ्याक्कै ब्रेक लागेन है।
होइन ठ्याक्कै लाग्यो, यो फुल घुमेन
ओए दामी है त्यो त, यो दामी थियो, ट्याक्कै थियो।
ठ्याक्कै।
यो पनि स्टन्टहरू होइन यो स्केटको।
हजुर
यो चाहिँ पर्फेक्ट आयो अहिले।
यो किक फ्लिप, फ्लिपको नाम किक फ्लिप, फ्लिप।
किक ठ्याक्कै थियो अहिले।
हाफ क्याप
यो अहिले गजबै थियो यार यो पनि।
स्लोमै हान्नु, यसरी एउटा घुम्छ क्या।
ए
यो फ्लिप सिक्नलाई टाइम लाग्छ।
हो।
कसरी पो जान्थ्यो मैले पनि बिर्सिसकेँ। बिग स्पिन होइन, बिग स्पिनै भन्नु हजुरले, मैले पनि बिर्सिसकेँ।
बिग हो हो हो।
ओहो सही
राम्रो छ है यो, बिग स्पिन हो यो।
बिग स्पिन पुरा यो जिउ पुरा घुमाउनु पर्छ।
ए हात चाहिँ खतम हुने रहेछ है, तर तिम्रो यो गर्दा गर्दा बलियो भएछ कि।
मासु छालाहरू मरिसक्यो।
ल गजब थियो। ल लास्ट एउटा छ अरे ल। यो नयाँ आयो त यो।
नाइ मैले गरेन थिएँ।
हो।
अनि मतलब एउटा ब्यागमा हुन्छ, मतलब धेरै दिनपछि गरेपछि हुँदैन।
ए हो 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 हो, नयाँ आयो यार, मैले देखाएको थिएन यो। यो नयाँ आयो यो, मैले देखाएको थिएन।
यही सिकिरहेको थिएँ अस्ति नै भने।
ए ल
एउटा यसमा हान्नु
ल हान त ल।
दिदी, गाडी गाडी गाडी।
ए यार यो नयाँ आएछ कि यो, गजब दामी आयो, दामी आयो।
यस दाइ राम्रो छ।
ल अर्कोचोटि अझै नयाँ नयाँ सिकेर देखाउनुपर्छ है।
ओके हस् दाइ।
भाइले चाहिँ अब जानुभन्दा अगाडि दाइलाई एउटा नयाँ केही देखाउँछु भनेको छ।
भनेपछि मेरो फेभरेट चिज देखाउँला।
तिम्रो फेभरेट? ल देखाउ त ल। वाउ ओए वाउ, यो त यार फर्स्ट टाइम देखायो, फर्स्ट टाइम देखायो त यो दाइले है।
माथि पानी थियो सगर। हजुर हजुर।
कहाँ लुकेर बसेको थियो? गजब थियो यार यो त यार। ल भाइले चाहिँ जानुभन्दा अगाडि एउटा आफ्नो त्यो लास्टको कला एकदमै मन पर्यो मलाई। अर्कोचोटि अझै दामी दामी सिकेर है आउने। ओके
ओके दाइ, वान मोर ल, वान मोर।
वान मोर ल, ल वान मोर हेरौँ नि त।
काला त्यसमा मेरो खुट्टा लाग्न सक्ला।
ल ल ल वान मोर हेरौँ ल।
रेडी?
रेडी ल गो। यो त सुल्टे जिम्नास्टिक यार होइन त?
हजुर हजुर।
अरे यार ल यो एउटा फेरि हेरौँ त्यो, खतरा हान्यो तिमीले यार यो।
एकैछिन
त्यो त्यहीँ राख एकछिन। ल कडै हान्यो यो त। ल पर्फेक्ट छ यार यो। खुट्टा सुट्टा दुखेन नि?
नाइ दाइ नाइ, हामीहरू पहिला पुलबाट हान्थ्यौँ।
दुख्दैन है। ल यो गजब पुलबाट है।
हजुर
ल यो नयाँ नयाँ आयो अहिले, नयाँ नयाँ आयो दुईवटा, गजब आयो। ल तिनवटा आयो आज, धेरै नयाँ नयाँ आयो।
तिनवटा दाइ,
अब अर्कोचोटि अझै नयाँ नयाँ सिक्नु, ब्याक फ्लिप हो त्यो सिकेर आउनु पऱ्यो होइन।
अर्कोचोटि ब्याक फ्लिप। हस् दाइ,
ल ल ल दाइ भाइ छुट्टिने बेला आयो। अब मैले भाइको लागि बोलाइसकेँ याङ्गो। सो अब याङ्गोमा जान्छ भाइ, फेरि चाँडै भेट्छौँ हामी है।
हस्
अनि भाइलाई पनि ट्याटु हान्ने मन रहेछ होइन, हो कि होइन?
हजुर हजुर।
अब पछि चाहिँ दाइ भाइसँगै ट्याटु हान्न जाने।
गाडी हान्नु।
हाम्रो नेपालको नम्बर 1 ट्याटु आर्टिस्ट युजेस दाई हुनुहुन्छ। म युजेस दाईकोमा तिमीलाई एक दिन ट्याटु हान्न लिएर जान्छु, त्यति बेला दुई भाइले हानौँला है।
हस्
ल अहिलेलाई चाहिँ आफ्नो ख्याल राख्नु। अनि त्यही हो, अब यही हो, सङ्घर्ष नै जीवन हो, सङ्घर्ष गरिरहनु, नआत्तिनु। केही भयो भने यसो फोन गर्नु दाइलाई है, मैले पनि फोन गरिहाल्छु।
हस् दाइ,
त्यसपछि हामी फेरि भेटौँला चाँडै है त।
हस् दाइ।
ल अब केही भन्नु छ हाम्रो जतिजनाले हेर्नु भएको छ, के भन्न चाहन्छ?
धेरै धेरै धन्यवाद हजुरहरूलाई हेरिदिनु भएकोमा।
ल हामी फेरि चाँडै भेटौँला। तिम्रो लागि कसैले केही गर्न मन पर्यो या त मन छ भने चाहिँ मसँग सम्पर्क गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ हामी फेरि भेटौँला है।
हजुर हस् दाइ।
ल ल झोला गाह्रो त हुन्न?
दाइ
ल ल उता थापाथली है। ल उहाँलाई छोडिदिनु है, म पैसा हालिदिन्छु।
सोना थापा।
हो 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 ल खुसी लाग्यो।
दाइ
ल उसलाई त्यहाँ थापाथलीसम्म छोडिदिनु न ल। सक्ने रहेछ त। ल ल ल म तपाईँको त्यो अघि नम्बरमा इसिएको छ।
सकिन्छ दाइ। धन्यवाद भाइ।
त्योमा हालिदिन्छु ल म पैसा है। ल।
हुन्छ, हस् भाइ।
ल हस् बाबु, टेक केयर। ल हस्, तपाईँलाई पनि धन्यवाद, राम्रै पुऱ्याइदिनु होला भाइलाई है। म त्यहाँ ल बाई, ल उता बाई गरिदेऊ ल।
बाई बाई भाइ।
ल बाई, ल बाई बाई बाई।